अनि यो भिडियो चाहिँ जतिजनाको गुगल एडसेन्स आएको छैन अनि म जस्तै सानो सानो युजर साथीहरूको लागि चाहिँ एकदम बेस्ट हुन सक्छ हैन। हेलो मेरो युट्युब फ्यामिली, नमस्ते सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि यो भिडियो चाहिँ जतिजनाको गुगल एडसेन्स आएको छैन अनि म जस्तै सानो सानो युजर साथीहरूको लागि चाहिँ एकदम बेस्ट हुन सक्छ हैन। अनि 100, 200, 300-400 सब्सक्राइबर हुने अनि भर्खर युट्युबमा म जस्तै सानो युजरहरूको लागि चाहिँ ल एडसेन्स पिन कतिजनाको आएको छैन होला हैन साथीहरूको, अनि तपाईहरुको लागि यो भिडियो चाहिँ बनाइदिएको। भाइले फेरि कति नै जान्ने ठुलो युट्युबर जस्तै भाषण दियो भन्ने चाहिँ नसोचिदिनु होला, किन भन्दाखेरि मेरो पनि यो पाउने एकदमै ठुलो सपना थियो हैन। अनि युट्युबमा चाहिँ अरूले सबैले पाएको हेर्थेँ अनि मेरो चाहिँ कहिले पाउने, कसरी पाउने होला, यो के गरेर पाउने, 1000 सब्सक्राइबर पुर्याउने बित्तिकै युट्युबले दिन्छ कि यो आफूले अप्लाई गर्नुपर्ने हो कि घरमै ल्याइदिन्छ कि खालको क्या, भा मेरो त च्यानलै बिग्रेको छ कि, भा गलत तरिकाले पो चलाइरहेको छु कि, भा पछि मेरो त एडसेन्स पिनै नआउने हो कि, पानीमै मेहनत जाने हो कि भन्ने खालको एकदमै धेरै मलाई चाहिँ उयो थियो क्या, दिमागमा खुलदुली थियो हैन। अनि कतिपय म जस्तै 100, 200, 300-400 सब्सक्राइबर हुने साथीहरू पनि हुनुहुन्छ होला हैन। यो पाउनलाई के गर्नुपर्छ भन्ने कुरा पनि कतिपयलाई त थाहा हुँदैन नि त, मलाई त सिधै थाहा थिएन हैन, तर अलिअलि चाहिँ ज्ञान छ मलाई। अनि यो कसरी पाइँदो रहेछ, यो पाउनलाई के के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई अलिअलि थाहा छ। त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु। अनि अस्ति पनि मैले भिडियो बनाइसकेको हो, तर एक दुईजना साथीहरूले मलाई फेसबुकमा पनि एसएमएस गर्नुभएको थियो अनि उहाँहरूले भन्नुभयो एउटा भिडियो नै बनाएर हालिदिनु नि भनेर। अनि स्पष्ट तरिकाले अनि भिडियो आज चाहिँ बनाउने प्रयास गर्दैछु हैन। अनि मेरो पनि च्यानलमा सब्सक्राइबर भनेको 2500 मात्रै छ। अनि thank you so much भन्न चाहन्छु फर्स्ट अफ अल जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो वाचिङ पुऱ्याइदिनु भयो, सब्सक्राइबर कम्प्लिट गरिदिनु भयो अनि यो चिज चाहिँ मेरो हातमा पाउन सफल भएको छु। तपाईँहरूको माया साथ सपोर्ट प्लस मेरो सङ्घर्षले गर्दा हो हैन। अनि त्यही भन्न चाहन्छु। अनि मैले चाहिँ यो ठ्याक्कै युट्युब च्यानल क्रिएट गरेको ठ्याक्कै 13 महिनामा पाएको होइन, 1 वर्ष 1 महिना लाग्यो मलाई यो चिज पाउनको लागि चाहिँ। अनि यो पाउनको लागि चाहिँ मैले एकदमै धेरै मिहिनेत गरेँ। मलाई पनि तनाव थियो कसरी पाउने होला। मैले चाहिँ सोच्थेँ 1000 सब्सक्राइबर च्यानलमा कम्प्लिट गरेपछि यो आफै आउँछ होला जस्तो लाग्थ्यो, तर होइन रहेछ होइन। अनि यो पाउनको लागि चाहिँ हामीले धेरै युट्युबको त्यो सेटिङहरूलाई फलो गर्नुपर्ने रहेछ, युट्युबको रुल्समा बसेर काम गर्नुपर्ने रहेछ, युट्युबको सिस्टमभित्र बसेर गर्नुपर्ने रहेछ होइन। यो चाहिँ मेरो आफ्नै मेहनतले अनि आफ्नै भनौँ न दिमागले मैले घरसम्म एक्सेप्ट गर्न सफल भएको छु। अनि छिटो छिटो भन्नु पर्यो, भिडियो लामो हुनसक्छ होइन। म धेरै दिन बिरामी पनि भएँ, 3-4 दिन मार्गीले बल्ल बल्ल छोडेँ हजुर, बल्ल बल्ल। डक्टरले चाहिँ भन्नुभएको थियो कि अनि चिसो नखानु, चटपटे नखानु, चिल्लो पिरो कम गर्नु भन्नुभएको थियो। मार्गी लागेर फेरि मलाई चिसो चटपटे नखाइकन त म बाँच्नै नसक्ने, एक दिनको जिन्दगी बरु जेसुकै होस् भनेर चिसो चटपटे त खानै छोडिनँ मैले। अनि तर पनि मैले मार्गीलाई चाहिँ पार गर्दै अलिअलि भोइस चाहिँ चेन्ज भइरहेको छ, त्यो कुरालाई ध्यान नदिउँ। अनि यो पाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ अनि म जस्तै सासानो युजरहरूको लागि बनाइदिएको भिडियो अनि महत्त्वपूर्ण हुनसक्छ होइन। अनि मिलाएर बुझ्नु होला, म धेरै बुझाउनु पनि सक्दिनँ, अनपढ 10मा 3 चोटि फेल भएको त हो। अनि सुरुमै भन्न चाहन्छु, मैले चाहिँ 13 महिनामा प्राप्त गरेको थिएँ, एउटा होइन दुईटा पाएको छु। हेर्नु न, मैले त नहुँदाखेरि एउटा पनि थिएन, मलाई तनाव थियो मेरो आउँदैन जस्तो लाग्छ, आएपछि जम्मै दुइटा आयो, के गर्ने के नगर्ने, कसरी दुइटा आयो भनेर म त तनावमा थिएँ। यसमा अर्कै पिन होला, यसमा अर्कै पिन होला भनेर म त तनावमा थिएँ, बट सेम सेम रहेछ भित्रको 6 डिजिटको पिन चाहिँ होइन। अनि खुसी लाग्यो, यो मेरो आफ्नै गल्तीको कारणले दुइटा आएको हो। अगाडि क्यामेराको अगाडि उयो छ क्या, ऐना छ, ब्याक क्यामेराले भ्लग भिडियो बनाइरहेको छु, त्यही भएर टेढो टेढो हेर्दैछु है। अनि 13 महिनामा पाएको हो मैले चाहिँ होइन। मैले चाहिँ च्यानलमा भ्लगहरू मात्रै हाल्ने गर्छु, भ्लगिङ मात्रै गर्छु, त्यति साह्रो ट्यालेन्ट छैन अनि केही छैन, तर पनि यसो जोतमा भ्लगहरू बनाउँदा बनाउँदै धेरैजनाले माया गर्नुभयो। पहिला च्यानलमा एकदम भ्युज जान्थ्यो, अहिले मेरो डाउन छ। अब कन्टेन्टहरू ल्याउँदैछु, काम पनि गर्नु पऱ्यो नि त, अनि घर समस्याले पनि भिडियो बनाउनु पाइरहेको थिइनँ। आजदेखि चाहिँ डेली हाल्नेछु। यो पाउनलाई चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि होइन, फर्स्टमा चाहिँ आफ्नो च्यानलमा 1K subscriber plus 4000 घन्टा अनि पब्लिक वाचिङ चाहिँदो रहेछ। त्यो मैले कम्प्लिट गरेँ उहाँहरूको माया साथ सपोर्टले गर्दा। अनि मेरो चाहिँ 13 महिना पछाडि कहाँ आयो भन्दाखेरि चाहिँ यो चाहिँ ठक्क मैले चाहिँ मेरो आफ्नै म सानो हुँदाखेरि पढेको श्री सूर्योदय यता सुकुना स्कुल चुलाचुली 3 नम्बरको लोकेसन दिएको थिएँ होइन। अनि त्यहीँ आएको थियो मेरो चाहिँ ठ्याक्कै 13 महिना पछाडि आएको, कतिचोटि भन्नु ठ्याक्क म चाहिँ मम्मीले बोलाउनु। अनि ठ्याक्क 13 महिना पछाडि आउँदाखेरि चाहिँ म चाहिँ घरमा सुतिरहेको बेला ट्याक्क फोन आयो, तिम्रो एडसेन्स पिन आएको छ लिन आऊ भनेर भन्नु भएन उताबाट। म त खुसी भएर एकदम एक्सेप्ट पनि गरेँ। अहिले पहिल्यै भिडियो बनाइसकेँ, म के बोल्छु बोल्छु अनि अब चाहिँ छोटो मात्रै भन्ने छु।
अनि जस यो पाउनुको लागि चाहिँ केही त्यति साह्रो गर्नु पर्दैन पनि नभनौँ, एकदमै धेरै मेहनत गर्नुपर्छ होइन, एकदमै धेरै मेहनत गर्नुपर्छ। युट्युबको सिस्टममा बसेर काम गर्नुपर्ने रहेछ। अनि जे पाइ त्यही हाल्नु नहुँदो रहेछ, सकेसम्म आफ्नै कन्टेन्टमा काम गर्नु होला होइन। अनि मेरो त त्यही भ्लगिङहरू मात्रै आउँछ हल्का फुल्का कता कता घुम्नु जाँदाखेरि। अनि त्यही हो, च्यानललाई एकदम माया गर्नु, मेहनत गर्नु होइन, अनि राम्रो तरिकाले गर्नु भने चाहिँ पाउन सकिँदो रहेछ। अनि देश नआत्तिनु होइन। अनि यो पाउनुलाई चाहिँ सुरुमा 1K subscriber 4000 घन्टा वाचिङ पुगे पछाडि चाहिँ धेरै टाढोको लोकेसन चाहिँ नराख्नु होला होइन। आफ्नै घर छेउछाउ नजिकमा रहेको स्कुल अनि हुलाक भयो होइन, यसो ब्याङ्कहरूको त्यस्तोको लोकेसन दिनु होला, सजिलो जहाँ आफूलाई रिसिभ गर्नु सजिलो हुन्छ त्यहाँको। मैले चाहिँ म सानो हुँदाखेरि पढेको मेरो स्कुलको लोकेसन दिएको थिएँ होइन, ठ्याक्कै त्यहीँ आयो। अनि यो चाहिँ किन मेरो दुइटा आयो भन्दाखेरि फर्स्टमा चाहिँ आफ्नो नम्बर चाहिँ जसरी भए पनि अप्लाई गर्दा हाल्नु होला होइन। नयाँ साथीहरूलाई भन्न चाहन्छु, मैले मेरो फोन नम्बर चाहिँ हालिनँ होइन, लोकेसन मात्रै दिएकोले गर्दा यो चाहिँ आएर रोकिएको रहेछ क्या, तर हुलाकमै रोकिएको रहेछ। अनि मैले 4-5 महिना छोडिदिएँ। अनि पछि पछि अरूहरूसँग जानकारी पाउँदा लिँदाखेरि चाहिँ भन्नुभयो एडसेन्स पिन 1 महिनाभित्रमा आएन भने चाहिँ बस्नु हुँदैन, अनि च्यानल डिमोनिटाइज हुनसक्छ, फेरि आफ्नो लोकेसनलाई अपडेट गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। अनि अलिक बुझ्नेहरूले। अनि मेरो पालो फेरि मैले आफैले अनि लोकेसन चेन्ज गरिनँ, एड्रेसहरू चेन्ज गरिनँ मैले, अनि एड्रेसलाई चाहिँ अपडेट गरिदिएँ होइन। अपडेट गरेको ठ्याक्कै 22 दिनमा फेरि यो चाहिँ मलाई गुगलले दियो। अनि यो चाहिँ किन आएन रहेछ, किन हुलाकमै रोक्यो भन्दा चाहिँ मेरो कन्ट्याक्ट नम्बर नभएको कारणले गर्दा रोकेको रहेछ, नत्र भने चाहिँ मेरो अप्लाई गरेको 1 महिनामै आउने थिएछ। अनि जसपछि नम्बर हालेर फेरि मैले अपडेट गरेँ मेरो एड्रेसलाई, त्यति बेला चाहिँ यो ठ्याक्कै यो रहेकै ठाउँमा आएछ क्या। अनि पछि हेर्दाखेरि मेरै नामको दुईवटा रहेछ, त्यही भएर चाहिँ मलाई सट्ट दुईवटा गुगलले दिनुभएको छ। एकदम खुसी लाग्छ, thank you so much हाम्रो युट्युब टिमलाई एन्ड पब्लिक साथी जतिजनाले मेरो भिडियो हेरिरहनु हुनेले। जेस मजाले काम गर्नु होला, नआत्तिनु होला। 50-60 भ्युज रोक जाँदाखेरि ए कसैले हेर्दैन यार भन्ने खालको चाहिँ मनमा खुल्दुली नराख्नु। मेरो पनि त भ्युज जाँदैन अहिले, धेरैमा धेरै भनेको मेरो 200-300 भ्युज जान्छ होइन। तर पनि मैले अब काम गरिरहेको छु रेगुलर होइन, 100-200 भ्युज आयो भने पनि हामी जस्तो सानो युजरहरूको लागि चाहिँ एकदमै ठुलो कुरा हो होइन। म चाहिँ खुसी हुन्छु। जेस भ्युज गएन भने मेरो त फेसबुकमा भएभरको साथीलाई सेयर गर न, सब्सक्राइब गर न भनेर यत्तिकै रातभरि सुत्नै दिँदिनँ थिएँ। अनि जस एकदमै धेरै मिहिनेत गरेर मैले चाहिँ पाएको यो चिज पाउनुलाई चाहिँ मान्छेले भन्ला होइन, यो नाथे एउटा सानो गुगलको पिन पाएको कति नै घमण्ड लियो, कति चाहिँ पहिले त भन्नुहुन्छ होला, तर त्यस्तो होइन। यो पाउनुको लागि चाहिँ कति मिहिनेत गर्नुपर्छ, कति दाँतबाट पसिना झार्नुपर्छ भन्ने कुरा चाहिँ अनि भ्लग युट्युब चलाउने मान्छेलाई मात्रै थाहा हुन्छ। यो चाहिँ त्यसैले ला लैजा तेरो बाउको सम्पत्ति भनेर चाहिँ यो चाहिँ दिँदैन कसैले पनि होइन। यो पाउनुको लागि चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्छ, एकदमै धेरै मेहनत गर्नुपर्छ। त्यही भन्न चाहन्छु। थोथोरै भ्यू जान्छ होइन, हामी जस्तो सासानो युजरको नआत्तिनु होला। अब हामी जस्तो थोपडा कसैले नचिनेको मान्छेको त कम त गाह्रो हुन्छ त। अनि सेलिब्रेटीहरूको पो च्यानल ह्याक भयो भने पनि अहिले कहिले खोलो भने यो मुला त 24 घन्टाभित्रमा पाइदिन्छ यार। अलिक भाइरल मान्छेहरूलाई त, हामी जस्तो कसैले नदेखेको कुवाको भ्यागुताहरूलाई त कम गाह्रो हुन्छ यो पाउन, लास्टै गाह्रो हुन्छ। हामी जस्तो कसैले नचिनेको यो थोप्रा नचलेको हामी जस्तो भाइरल नहुने मान्छेको त। तर हामी जस्तो सासानो युजरहरू पनि सपोर्ट गर्दै जानुपर्छ। जतिजनाको पिन आएको छैन हामी साथीहरू म जस्तै सासानो युजरहरूको लागि। अनि त्यो के भन्न चाहन्छु भने तपाईँलाई चाहिँ के हौसला छ भने 50-60 भ्युज जाँदाखेरि अल्छी लाग्छ, भ्युज गएन भने होइन, क्वालिटी क्यामेरा नहुँदाखेरि एकदम तनाव हुन्छ। जे होस् तनाव नलिनु, एकदम मेहनत गर्दै जानु होला होइन। अनि एक दिन अवश्य सफल हुनेछ। म पनि कति नै ठुलो युट्युबर त होइन, तर पनि यो त पाएँ नि त, यो पाउनु नै ठुलो कुरा हो। मेरो साथीहरूलाई पाएको छैन है, मेरो गाउँको घमण्ड गरेको होइन, तर मैले त पाएँ नि त, किनभने मेरो आफ्नै मेहनतले पाएको चिज हो। साथीहरूले पनि सङ्घर्ष गरिरहेको छ। जे होस् आफ्नो च्यानलमा सासानो प्रब्लमहरू आयो भने सुरुदेखि सल्भ गर्दै लानुहोस् होइन। अनि कपिराइटहरू टाइपको त्यस्तो आउने भिडियोहरू नबनाउनु होला, एकदम च्यानललाई चाहिँ अन्डा जस्तै जोगाएर काम गर्नु होला। सकेसम्म आफ्नो कन्टेन्ट हाल्नु होला। भ्युज नजाँदा जेसुकै बालै भएन भिडियो हालेको हालेकै गर्नु होला। युट्युबको सिस्टमभित्र बसेर चाहिँ काम गर्नु होला होइन, त्यही भन्न चाहन्छु। युट्युबको सिस्टमभित्र बसेर एकदम मेहनत गर्नुभयो भने यो चिज चाहिँ तपाईँहरूले पनि फाइनली एक दिन अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। म जस्तै सासानो युजर साथीहरूलाई चाहिँ त्यही हौसला दिन चाहन्छु। धेरै म बुझाउनै सक्दिनँ, भिडियोमा के बोल्छु के बोल्दिनँ, मेरो दिमाग तातिरहेको छ, किनभने गोरु घाममा त्यहाँ कक्रिरहेको छ, अहिले पानी खुवाउनु पर्ने, नत्र फेरि बाबाले बजाउँछ। त्यही भन्न चाहन्छु। मेरो नाम टिकाराम राई नै छ। फेसबुकमा पनि मेरो डिस्क्रिप्सनमा फेसबुकको लिङ्क राखिदिन्छु, त्यहाँबाट पनि साथी बन्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलको नाम टिकाराम राई नै छ। मेरो टिकटकमा पनि लिङ्क पनि डिस्क्रिप्सनमा छ, तपाईँहरू टिकटकमा पनि फ्रेन्ड बन्न सक्नुहुनेछ। भाइरल पनि छुइनँ, 20-30 भ्युज मात्रै जान्छ, हल्का मार्गी पनि लागिरहेछ। यति भन्दै जस मेहनत गर्नुहोला।
स्ट्रगल गर्नुलाई यो तपाईँहरूले पनि पाउन सक्नुहुनेछ। के बोल्छु बोल्छु, म धेरै बोल्ने मान्छे, बुझाउनु पनि सक्दिनँ, जे होस् फ्रेन्ड बन्न सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ, कति नै ठुलो युट्युबर जस्तो नि। त्यही हो, thank you so much. भाइले ज्ञान कति नै बाँडो, के जान्नु तान्नु छैन चाहिँ नभन्नु होला, तर 100-200 सब्सक्राइबर हुने म जस्तै अनबुझ साथीहरू पनि कतिपय हुनुहुन्छ होला जस्तो लाग्छ मलाई क्या। म त थिएँ त्यस्तो, भा म जस्तै साथीहरू थियो भने त कसरी, मलाई त सम्झाउने मान्छे पनि कोही थिएन नि त त्यो बेला, कसरी पाउने, के गरेर पाउने, फ्याट्टै त आउँदैन होला, यो पाउनुलाई के गर्नुपर्छ भन्ने कुरा मलाई सम्झाउने मान्छे कोही पनि थिएन है। अनि त्यही भन्न चाहन्छु, अरू त के भन्नु र, तर मैले जसरी भए पनि सिकेर सोसलतिर यसो हेरेर भए पनि पाएँ हल्का फुल्का होइन, खुसी लाग्छ। Thank you so much, जतिजनाले अझै माया गर्दै लानु होला भन्न चाहन्छु। अनि यो फेसबुकमा साथी बन्नु होला, अनि मात्रै बुझाउन सकिन्छ अझ धेरै होइन, मिहिनेत गर्दै जानु होला। अनि मलाई के आउँदैन हो त्यति साह्रो भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूले बुझाउनु त सकिनँ, यसो बुझिदिनु होला। त्यही भने युट्युबको सिस्टममा बसेर काम गर्नु होला, मेहनत गर्नु होला, अनि निराश नभइहाल्नु होला। एक दिन अवश्य पनि तपाईँहरूले पनि एउटा होइन, मैले जस्तै दुईवटा पाउन सक्नुहुनेछ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। कान्छी नानी पनि छ हौ, फेरि मार्छ बुढीले। ल ल म आएँ, आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त हजुरहरू सेवा र आताङबे नमस्ते दर्शन, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। बिदा हुन चाहन्छु आजलाई चाहिँ। हस्त नमस्ते हजुरहरू, धन्यवाद and bye bye, love you. भोलिदेखि भ्लग आउँछ ल।